मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भने। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म त चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलाएको थिइनँ, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भने त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनु पर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको हुन्छ सबै यो बनाउनु पऱ्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लगाएको र कतिजना ज्याकेट नलाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। अरू कतिजना साथीहरूले फोन गर्दै सुजन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान् कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नुभएको छ।
हामी पाउँछौँ होइन सर। मेरो एउटा प्रश्न तपाईँले
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पक्नु न, सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ आनन्द।
एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न होइन होइन, मार्दैन मार्दैन।
कतिजना मान्छे मर्नुभयो, कतिजना मान्छे मर्नुभयो?
एकछिन यसको सल्युसन छ गाइस, गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्,
होइन मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज त तपाईँको।
तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो? कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन, तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले।
हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन? भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो होइन, सुरुवातै हो, सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
हजुर, होइन होइन, म रिसाएको छैन रे, म रिसाएको छैन।
किनदेखि हानि भएको छैन,
छैन होइन, होइन थर्काएको होइन
माहौल शान्त गर्नु। अहिले तपाईँ शान्त हुनुहोस्, माहौल ठिक छैन।
दाजु, दाजु दाजु,
एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु। अहिले केही नबोल्नुहोस्, अहिले केही नबोल्नुहोस्, अहिले केही नगर्नुहोस्।
होइन होइन होइन
सकौँ सकौँ, यो अहिले केही नगर्नुहोस्। म छोटाउँछु भन्नुहोस्, म छोटाउँछु भन्नुहोस्।
होइन, तपाईँले प्रेसहरूको ठुलो भूमिका छ।
होइन होइन, प्रेसको ठुलो होइन होइन, सुन्नु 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 सुन्नुहोस्, प्रेसको तपाईँको धेरै होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
हामी जान्छौँ मात्र, अब हामी जान्छौँ।
एकचोटि नबोल्नु ल, नबोल्नु ल,
भयो नि, फेरि हल्ला गर्नुहुन्छ नि, म केही बोल्दिनँ भन्नुहोस्। अब यसो हल्ला गर्नुहुन्छ, म अहिले केही बोल्दिनँ भन्नुहोस्। भयो भयो, यसलाई सफाइ गर्नुहोस्, तपाईँले सफाइ गर्नुहोस्, तपाईँहरू सफाइ गर्नुहोस्,
सकाइदिनु।
ए साथीहरू, साथीहरू,
सबैलाई बाहिर निकाल्नु भन्नुहोस्।
साथीहरू, हेलो साथीहरू,